अपाङ्गता नै हाम्रो क्षमता हो, जसद्वारा हामी संसार परिवर्तन गर्न सक्छौँ। Disability is our ability to change the world. राष्ट्रिय जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवान सन् 2015मा स्थापित आदिवासी जनजाति अपाङ्गता भएका महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक, वातावरणीय न्याय र खेलकुदको क्षेत्रमा काम गर्ने गैर सरकारी सामाजिक संस्था हो। संस्थाले स्थापना कालदेखि नै अपाङ्गता, लैङ्गिक र आदिवासी सम्बन्धी सचेतना अभिवृद्धि र समावेशीकरणको लागि काम गर्ने क्रममा घर परिवार र समाजमा अपाङ्गता सम्बन्धी भएको परम्परागत मूल्य मान्यतालाई खेलकुद र संस्कृति मार्फत अपाङ्गता भएका महिलाहरूको नीति निर्माणमा सहभागिता, राज्यले प्रदान गर्ने सेवा सुविधामा पहुँच, नेतृत्व विकास सहित विभिन्न सामाजिक र शारीरिक अवरोधलाई उजागर गर्दै आएको छ। सोही क्रममा संस्थाले अन्य विभिन्न सामाजिक सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा विगतदेखि नै हुलचेयर नृत्य र हुलचेयर बास्केटबल प्रतियोगिता आदि आयोजना गर्दै आएको छ। त्यसैगरी जाउलाखेल हुलचेयर खेलकुद क्लबले पनि स्थापना कालदेखि नै राष्ट्रिय तहमा विभिन्न तालिम कार्यक्रम, गोष्ठी र खेलकुद मार्फत अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभालाई उजागर गर्दै उनीहरू पनि समाजमा योगदान गर्न सक्छन् भन्ने उदाहरण प्रस्तुत गर्न सफल भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता र प्रतिभालाई बाहिर ल्याउन र कला सिपलाई निखार्नको निम्ति राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल र जाउलाखेल हुलचेयर खेलकुद क्लबको संयुक्त आयोजना तथा उमन विनको प्रमुख आयोजनामा 18 डिसेम्बर 2021मा सेन्ट जेभियर स्कुल जाउलाखेलको प्राङ्गणमा उपत्यका स्तरीय समावेशी बास्केटबल प्रतियोगिता 2078 आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा महिलाको 4 र पुरुषको 6 टिम सहभागी भएका थिए। सो प्रतियोगितामा Disability is our ability to change the world. We can do and will do together. अपाङ्गता नै हाम्रो क्षमता हो, जसद्वारा हामी संसार परिवर्तन गर्न सक्छौँ, जुन हामी सबैको सहकार्यबाट सक्छौँ र गर्नेछौँ भन्ने मूल नाराका साथ दोस्रो उपत्यका स्तरीय समावेशी बास्केटबल प्रतियोगिता 2078मा निडवानका अध्यक्ष प्रतिमा गुरुङ, प्रमुख अतिथि ललितपुर महानगरपालिकाका नगर उपप्रमुख गीता सत्याल, एआइपिपीका उपमहासचिव तथा निडवानका सल्लाहकार श्री कुमार महर्जन, जाउलाखेल हुलचेयर खेलकुद क्लबका अध्यक्ष भरत विसी, आइसिआरसीका समृद्धि राणा मगर, लेप्रोसी मिसन नेपालका चिरञ्जीवी शर्मा, नेत्रहीन सङ्घका अध्यक्ष उपेन्द्र श्रेष्ठ र खेलाडीसहित करिब 500 भन्दा बढी दर्शकहरूको उपस्थिति रहेको थियो।
जावलाखेल व्हीलचेयर खेलकुद क्लब स्पोर्ट्स क्लबको आयोजनामा यो खेल हुन गइरहेको छ। अहिले एनएससिआई र निडवान बिचमा खेल भइरहेको छ र दुवै टिमबाट कुनै स्कोर हुन सकेको छैन।
रुक न बाबु, रुक, एकैछिन त, एकैछिन।
सेकेन्ड बाँकी भएको छ।
त्यहीँ घुमा, त्यहीँ घुमा, त्यहीँ बल खोज, खोज। मुनिलाई छिर्न नदे, भित्र छिर्न नदे, त्यहीँबाट छिर्न नदे, घुमा। यता आइज, यता आइज, यता आइज। त्यहीँ, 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 त्यहीँ। ब्याक, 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 हो, हो। सङ्गीता, ठिक छ, ठिक छ। हात उठा है, हान्न नदे, हान्न नदे। उता अगाडि जा, अगाडि। बल समाउन नदे, अगाडि जा। त्यहीँ छेक्यो, छेक्यो।
त्यसै गरी निर्वाणले पनि खाता खोलेर 2 अङ्क स्कोरिङ गरेको।
यो बास्केट गर्न सफल हुनु भएन। बल WWBA र यहाँ काउन्टरमा छन् WWBA का खेलाडी। राम्रो सट। खुसी मुद्रामा देखिन्छन् यहाँ एनएससिसाका कोच। WWBA फेरि पनि बल हान्ने र निकै नै राम्रो यो सट हुन सक्थ्यो। फेरि पनि बल WWBA कै हातमा छ र राम्रो सट र फेरि पनि बास्केट गर्न।
स्कोर गर्न सफल भएको छ र दुवै टिमको स्कोर 2-2।
उक्त प्रतियोगितामा महिलातर्फको प्रतिस्पर्धामा WWBA ले प्रथम, NSCISA ले द्वितीय र BIA ले तृतीय स्थान हासिल गरेका थिए। त्यसैगरी पुरुषतर्फको प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लबले प्रथम, जावलाखेल हुलचेयर खेलकुद क्लबले द्वितीय र BIA ले तृतीय स्थान हासिल गरेका थिए। महिला र पुरुष प्रतिस्पर्धामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने टिमलाई निडवानको तर्फबाट आयोजनाको पुरस्कार वितरण तथा समापन कार्यक्रमको अध्यक्ष तथा एआइपिपीका उपमहासचिव श्री कुमार महर्जन र प्रमुख अतिथि ललितपुर महानगरपालिकाका नगर उपप्रमुख श्री गीता सत्यालद्वारा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी महिलातर्फको मोस्ट भ्यालुएबल प्लेयर श्री तुलसा थापा र पुरुषतर्फको दान थिङ, साथै महिलातर्फको हाई स्कोरर श्री लक्ष्मी घिमिरे र पुरुषतर्फको श्री रमेश खत्रीलाई पनि ट्रफीले सम्मान गरिएको थियो। समापन कार्यक्रममा प्रमुख अतिथि सत्यालले दुवै आयोजकलाई धन्यवाद दिँदै अपाङ्गता समस्या नभएर क्षमता हो, जुन क्षमता खेलबाट प्रमाणित भएको बताउनुभयो।
आज अपाङ्गता भएका व्यक्तिले पनि सपाङ्गता जस्तै गरेर खेल खेलेर समाजलाई केही न केही परिवर्तन गर्न सक्छन्। जति अघि एउटा नाटक हेरेको थिएँ, त्यो नाटकले पनि हामीलाई हृदय परक खालको सन्देश दिएको छ। जो व्यक्तिले पनि एउटा उसको इच्छा, आकाङ्क्षा, चाहना भयो भने उसले कुनै पनि काम सजिलैसँग गर्न सक्छ। त्यसको लागि यो खेलले पनि प्रमाणित गरेको छ। र मैले आज के देख्न पाएँ भने जो साथीहरूले यति राम्रोसँग सौहार्दपूर्ण वातावरणसँग खेल खेल्नुभयो, वास्तवमा त्यो खेल खेल्नको लागि मानिसलाई कुनै कुराले पनि छेक्दो रहेछ। मानिसको इच्छा, आकाङ्क्षा, चाहना भयो भने उसले जुनसुकै काम पनि सजिलै र सरल तरिकाले गर्न सक्छ भन्ने कुराको सन्देश पनि दिएको छ।
समाजमा स्वाभिमान सहित बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्ने र आगामी दिनमा पनि यस प्रकारको प्रतियोगिताहरूको आवश्यकता भएको उल्लेख गर्दै सबै खेलाडी, टिम र अफिसियल टिमलाई धन्यवाद दिनुभयो। त्यसैगरी एआइपिपीका उपमहासचिव श्री कुमार महर्जनले खेलले अपाङ्गता भएका व्यक्तिको प्रतिभाको विकास हुने र समाजमा स्थापित हुन योगदान पुर्याउने बताउँदै दुवै आयोजकले आगामी दिनमा पनि यस किसिमको प्रतियोगिता आयोजना गर्ने भएकाले खेलाडीहरूलाई सहभागी भएर प्रतिभा देखाउनको लागि शुभकामना दिनुभयो।
एकदम सौहार्दपूर्ण रूपमा, एकदम प्रतिस्पर्धात्मक रूपमा सम्पन्न भएको छ। यस टुर्नामेन्टमा सहभागी हुने सम्पूर्ण टोलीहरू, सम्पूर्ण टिमहरूलाई र हाम्रो अन्य यो रेफ्री, कोचहरू सबैलाई हाम्रो आयोजक संस्थाको तर्फबाट एकदमै बधाई र धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रम सफल बनाइदिनु भएकोमा। Disability inability to change the world भन्ने जुन नाराका साथ we can and we will भन्ने कुरा जुन नाराका साथ जुन सम्पन्न भएको छ, यो वास्तवमा एकदमै सौहार्दपूर्ण रूपमा भएको छ।
खेलकुद अपाङ्गता भएका व्यक्ति, महिला र विशेष गरी आदिवासी जनजाति अपाङ्गता भएका महिलाहरूका लागि अति आवश्यक छ, किनभने यसले शारीरिक मानसिक स्वास्थ्य तन्दुरुस्त राख्नुको साथै व्यक्तिगत र सामूहिक अधिकार स्थापित गर्न तथा घर परिवार तथा समाजमा पुनर्स्थापित हुन योगदान पुर्याउँछ। आफ्नो अपाङ्गतालाई दोष दिएर घरभित्र सीमित भई बसेका अपाङ्गता भएका व्यक्तिका परिवारलाई सकारात्मक सोचको विकास गर्न र अग्रसर हुन प्रेरित गर्दछ। तथापि यसमा धेरै नै अवरोधहरू छन्। अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गता मैत्री भौतिक संरचनाको अभाव, खेल मैदानको अभाव, स्पोर्ट व्हिलचेयरको अभाव, खेलकुद सामग्री र कोचको अभाव, सहयोगीको अभाव, अपाङ्गता भएका व्यक्तिहरूको खेललाई सकारात्मक रूपमा लिन नसक्नु, अपाङ्गता, लैङ्गिक र आदिवासी पहिचानसँग जोडिएका समूहलाई परोपकारी र परम्परागत मानसिकताले हेर्नु, अपाङ्गता भएका व्यक्तिलाई चाहिने मानव तथा आर्थिक स्रोत व्यवस्थापन सुनिश्चित नगर्नु आदि प्रमुख अवरोध हुन्। यसका लागि सबै सरोकारवाला निकाय, स्थानीय, प्रदेश र सङ्घीय सरकार, दातृ निकाय, युएन एजेन्सी, नागरिक समाज, घर परिवार र स्वयं अपाङ्गता भएका व्यक्ति सकारात्मक सोच र भावनासहित काम गर्न प्रतिबद्ध हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिको लागि खेलकुद क्षेत्रमा काम गर्दा लैङ्गिक, आदिवासी र पिछडिएको समुदायको सवाल र सहभागितालाई समावेशी बनाउन सके मात्र सबैको लागि खेलकुद भन्ने नारा सार्थक हुन सक्छ। त्यसैले हाम्रो आह्वान छ, आउनुहोस् हामी सबै मिलेर यसका लागि काम गर्ने उपयुक्त र अनुकूल वातावरण सिर्जना गर्न जुटौँ।